नमस्कार, म लक्ष्मी कोइराला। स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। यहाँहरूको सामु मैले दिनै पछि जस्तो विभिन्न टिप्सहरू दिँदै आएको छु। आफूले जानेको कुरो सेयर गर्नु धेरै राम्रो हो र यो धर्म पनि हो। त्यस्तै गरेर आज मैले यहाँहरूको सामु चाहिँ घरेलुको औषधि दिन गइरहेको छु। यो चाहिँ कस्तो खालको औषधि हो भने जसलाई अब यो घाँटी खसखस हुने, सुख्खा खोकी लाग्ने, आस्थमा हुने अनि कुखाहरू अनि घ्यार घ्यार हुने जस्तो लाई चाहिँ ठिक हुने औषधि हो यो। यो चाहिँ पहिला पनि मैले आफैले युज पनि गरिसकेको छु। यो प्रायः जसो यो बिग्रेको रुगाहरू खोकीहरूको लागि एकदमै राम्रो हुन्छ। हुन त अब अहिले एन्टिबायोटिकको विभिन्न चलन आइसकेको छ, हामीलाई पत्यार पनि नलाग्न सक्छ, तर यसले केही साइड इफेक्ट पनि गर्दैन, यसले झन् तागत दिन्छ र यो युज गर्न धेरै राम्रो हुन्छ। अब अहिले विभिन्न भाइरसहरूले अत्याइरहेको बेला छ हामीलाई। अब भाइरसको पनि लगभग त्यस्तै त्यस्तै छ सिम्टमहरू। यो खाएर हेर्नुहोस्, सायद यसले राम्रो गर्छ जस्तो मलाई लाग्छ। यो चाहिँ एकदमै घरेलु औषधि हो, यो सायद तपाईँहरूलाई सुट हुन्छ होला। यो चाहिँ एकदमै सजिलो तरिकाले बनाउन सकिन्छ। यसलाई धेरै खर्चालु पनि छैन र धेरै मेहनत पनि पर्दैन। यो चाहिँ आफैले बनाउन सकिन्छ। यसलाई चाहिने सामग्रीहरू के के हो भनेदेखि यो पहिला सर्वप्रथम मयुरको प्वाख। यो मयुरको प्वाख भने सबैलाई थाहा हुन्छ। यो मयुरको प्वाख लिने बजारबाट र यसलाई मजाले धुने 3-4 पानी, किनभने यहाँ चाहिँ अब झिँगाहरूले फोहोर पनि गरेको हुन्छ, विभिन्न धुलोहरू हुन्छ। यसलाई 3-4 पानी पखालेर सुकाउने। अनि त्यसभन्दा पछाडि मह पनि चाहिन्छ। मात्र चाहिने सामग्री लगभग यति नै हो। अब यसलाई चाहिँ बनाउने तरिकाहरू म सिकाउँदैछु, राम्रोसँग हेर्नु। अब यो तयार गर्न चाहिँ यसरी मैनबत्ती बाल्नुहोस्। मैनबत्ती बालेर यो प्वाखलाई यसरी डढाउने, डढाएर एउटा भाँडोमा यसको धुलो झर्छ, यसरी झार्दै जानु होला। यो त एकदमै राम्रो चिज हो नि। अब भगवान् कृष्णले त शिरमा लगाएको कुरो यो देख्नलाई अपत्यारिलो छ, तर प्रयोग गरेर हेर्नुहोस्, आफैलाई जानकारी हुन्छ। यसै गरी यो प्वाखलाई डढाउँदै जाने र भाँडामा यसको खरानीलाई थुपार्ने। अब यसरी यो प्वाखलाई हामी मैनबत्तीमा अथवा आगोहरूमा डढाएर यस्तो मसी जस्तो बनाउँछौँ र यसलाई धुलो पारेर पिस्नुपर्छ। हामीहरूले यस्तो नजानेर हो। अब हाम्रो देश नेपाल त एकदम जडीबुटीको भण्डार हो। हामीले नजानेर पहिला पहिलाका ऋषिमुनिहरू आएर यहाँ किन बस्थे त भन्दाखेरि स्वर्ग जस्तो देश हाम्रो, सबै कुराले भरिपूर्ण, तर हामीले यो युज नगरेर हामीले नजानेर मात्रै हो। यो चाहिँ सबै हाम्रो ठाउँमा भरिपूर्ण छ। हामीले यसैलाई युज गऱ्यौँ भनेदेखि न कतै साइड इफेक्ट हुन्छ न केही हुन्छ। यो चाहिँ यसरी मसिनो पारेर धुलो बनाउनु पर्छ। यसलाई अब एउटा बट्टामा छानेर एउटा बट्टामा राख्नुपर्छ। अब यो हामीले चाहिँ यो प्वाख बनाएको धुलो तयारी भयो। अब यसरी हामीले यसलाई चाहिँ एक चम्चा मह डाडुमा राख्नुपर्छ। डाडुमा राखेर यसरी महलाई तताउनु होला। महलाई तताउनुहोस्। हुन त यो अब भुङ्रो, अब आगोको भए पनि हुन्छ, भुङ्रोहरूमा तताउँदा नि हुन्छ। अब यहाँ भुङ्रो त सम्भव छैन, त्यस कारणले मैले चाहिँ यो मैनबत्तीमा तताइराखेको छु। यसरी डाडुमा राखेर एक चम्चा महलाई तताउनुहोस्। यसरी तताउनु पर्छ। यसलाई तातिसकेपछि यो अघिको प्वाखको धुलो यति राखेर यसलाई पनि यसरी पकाउनुहोस्।
पर्छ। यसलाई गुजुजुजुजु पाक्छ है। गुजुजुजु पाकेपछि अब यसरी यो गुजुजुजु पाक्न थाले यसरी पकाउनुहोस्। अब यो पाकेर तयारी भयो। अब यसलाई तपाईहरुले अब यो पकाएको यो औषधि र औषधि तयारी भयो। यसरी प्लेटमा खन्नुहोस्। यसरी खन्याएर अब यो मनतातो मनतातो छ, धेरै तातो छामेर खानुपर्छ, फेरि मुखै डाम्लेला। बिस्तारै बिस्तारै आफ्नो बच्चाहरूलाई अथवा जो बिरामी भएको छ त्यसलाई यसरी खुवाइदिनुहोस्। यो बिहान बेलुका यही अनुसारले 2-3 दिन जति खुवाउनु भयो भने तपाईँको यो खोकी, रुघा, यो घ्यार घ्यार आस्थमा चट्ट हुन्छ। गरेर हेर्नुहोस्। यो चाहिँ म सयमा सय नै ग्यारेन्टी दिन्छु। ल, कस्तो लाग्यो हेरेर गर्नुहोस् र मेरो च्यानलमा कमेन्ट गर्नुहोस्। आफ्नो मनपर्ने मानिसहरूलाई चाहिँ सेयर लाइक गरिदिनुहोस् होला। अब यो औषधि खुवाउनलाई गाह्रो पनि हुँदैन, बच्चाहरूको लागि खुवाउन गाह्रो हुँदैन, किनभने यो महमा बनाएको छ। यो तितो पिरो के पनि हुँदैन, यो सजिलैसँग खुवाउन सकिन्छ। खुसी भएर बच्चाहरू त खुसी भएर खान्छन् र अब बुढाबुढी अलिक ठुलो मान्छेले त बुझिहाल्नुहुन्छ, राम्रोसँग खानुहुन्छ, राम्रोसँग खानुहोस्। यसरी यो त अब मै पनि खाइदिन्छु, यसरी खानुहोस्, तपाईँहरूको यो रोग ठिक हुन्छ। सायद यो कोरोनालाई पनि यसले कोरोनाले एट्याक गर्नलाई पनि अलिकति रोक्छ होला है, किनभने यो त्यस्तै खालकोलाई त्यस्तै रोगको लागि हुने औषधि हो। कोरोना पनि लगभग त्यस्तै त्यस्तै खायो, यसले इम्युनिटी पावर पनि एकदम बढाउँछ। तपाईँहरूलाई चाहिँ राम्रो लाग्यो भने यसलाई लाइक सेयर गर्न नभुल्नु होला।